फाइनली निमावि टिचिङ लाइसेन्सको इक्जाम सेन्टर चाहिँ पब्लिस भइसकेको छ 2082 को, जुन चाहिँ मङ्सिरको 20 गते दिउँसो 1 बजे इक्जाम हुँदैछ है। सो इक्जाम सेन्टर हेर्नको लागि तपाईँ गुगलमा आउनु पर्यो र gyanmarg.com भनेर सर्च गर्नु पर्यो है। gyanmarg.com भनेर सर्च गरिसकेपछि तपाईँको अगाडि चाहिँ एउटा यस्तो ड्यासबोर्ड खुल्छ। यहाँ चाहिँ साइडमा तपाईँले तिनवटा लाइन देख्न सक्नुहुन्छ। तिनवटा लाइनमा सिम्पली क्लिक गर्नुहोला। त्यो भित्र चाहिँ तपाईँको होम, भिडियोज र ब्लग्स भन्ने सेक्सन छ। ब्लग्स भन्ने सेक्सनमा क्लिक गर्नुहोला है। यहाँ एड आयो भने यसलाई चाहिँ स्किप गर्न सक्नुहुन्छ तपाईँले। ब्लग्सभित्रको चाहिँ अहिले फर्स्ट नै आर्टिकल निमाविको लाइसेन्स इक्जाम सेन्टर यसरी हेर्नुहोस् भन्ने छ। यो भित्र चाहिँ तपाईँले सिम्पली क्लिक गरिदिनु भयो भने यहाँ चाहिँ हामीले सबैको सेन्टरको लिङ्क राखिदिएका छौँ है। सो हल्का स्लाइड गर्नुहोला। हल्का स्लाइड गरेपछि यहाँ नोटिस पनि छ। नोटिसपछि चाहिँ यहाँ click here to view your exam center भनेर छ। यो लिङ्कमा चाहिँ तपाईँले क्लिक गर्नुहोला है। लिङ्कमा क्लिक गरिसकेपछि अटोमेटिकली यसरी चाहिँ तपाईँको इक्जाम सेन्टरको लागि यो PDF चाहिँ खुल्छ। सो यहाँ खुलिसकेको छ है। अब खुलिसकेपछि अब तपाईँले हेर्ने कसरी त भन्दाखेरि यसलाई बिस्तारै स्लाइड गर्ने। तपाईँसँग चाहिँ रोल नम्बर चाहिँ चाहिन्छ है। आफ्नो रोल नम्बर कसरी हेर्ने त भन्दाखेरि यही शिक्षक सेवा आयोगको tsc.gov.np भन्ने वेबसाइटमा गएर आफ्नो लगइन आइडी र पासवर्ड हाल्नु होला है। जुन चाहिँ तपाईँको फर्म भर्दाखेरि हाल्नु भएको थियो त्यो लगइन आइडी र पासवर्ड हालिसकेपछि चाहिँ त्यहाँ तपाईँको एउटा प्रवेशपत्र आउँछ। त्यो प्रवेशपत्रमा आफ्नो रोल नम्बर हुन्छ। रोल नम्बर अनुसार चाहिँ विभिन्न तपाईँले इक्जाम सेन्टर कहाँ राख्नु भएको थियो त्यहाँको सबैको छ। सुरुमा झापाको छ है, झापा इक्जाम सेन्टर छ। त्यसै गरी चाहिँ यो रोल नम्बर तपाईँको यहाँदेखि यहाँसम्म यो स्कुल भनेर छ कि, त्यसपछि मोरङको छ, त्यसपछि चाहिँ यहाँ हेर्नुभयो भने सुनसरीको छ, सुनसरीपछि तपाईँको यहाँ हेर्नुभयो भने धनुषाको छ, धनुषापछि यहाँ हेर्नुभयो भने पर्साको छ। यसरी सबैको छ है। तपाईँहरूलाई राम्रो PDF note चाहिन्छ निमावि टिचिङ लाइसेन्सको तयारीको लागि। अब 9 दिन छ बाँकी होइन, 9 दिनमा पढ्ने खाले भने चाहिँ हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। हामीले तपाईँलाई राम्रो PDF note उपलब्ध गराउँछौँ है। सो यो इक्जाम तपाईँ पास गर्न सक्नु भएन भने तपाईँलाई चाहिँ के घाटा हुन्छ त भन्दाखेरि तपाईँले अब भ्याकेन्सी खुल्छ नि जुन, त्यो भ्याकेन्सीमा एप्लिकेसन नै दिन पाउनु हुँदैन कि। त्यसकारण पनि तपाईँको लागि चाहिँ निकै नै इम्पोर्टेन्ट छ यो। सो तपाईँले फर्म भरेर इक्जाम दिनुहोला भन्न पनि चाहन्छु। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। Thank you.